एकछिन पनि बाँच्न चाहन्न। म यो धरतीको मर्छु, त्यसैले म मर्न चाहँदैछु। हे भगवान्, हे भगवान्, म तिम्रो शरण आउँदैछु, मलाई यो भिडबाट खस्ने आँट देऊ। हे भगवान्, म तिम्रो शरणमा आउँदैछु।
मम्मी, मम्मी।
ओइ, किन कराएको? पट्टुमा छिरुन्छ।
मम्मी, हाम्रो गाउँको विजय दाइ त मरेछन् नि।
हँ? के भन्छ यो?
हो मम्मी, गाउँभरि त्यही हल्ला छ।
हँ? हँ? ए हजुर, ए हजुर।
के भयो? के?
ए हजुर, यहाँ झट्टै बाहिर आउनुहोस् त।
के भयो? के भयो? किन आत्तिएको यसरी, हँ?
हाम्रो गाउँको विजय थियो नि, त्यो त मरेछ।
हँ? के भन्छ यो?
खोइ, गाउँभरि त्यही हल्ला छ, मारेको हो कि मरेको हो?
भिर पनि थियो अरे मम्मी, मरेकै होला।
भनेपछि त बिचरा आत्महत्या गरे जस्तो पो छ त।
आत्महत्या त होइन, कुन चाहिँले मारेर फाले जस्तो छ।
बिचराको को दुश्मन थियो होला?
टक्लु डनसँग दुश्मन थियो अरे के?
हो मम्मी, अस्ति टक्लु डनले लगाउँदै थिए।
कतै टाक्लु डनले त मारेन?
आँखाले नदेखेको कुरो, आत्महत्या गरे हो कि मारे हो? के होला, के होला? जाउँ भित्र।
थाहा छैन, पत्तो छैन।
यत्रो बाढी आउँदा नि एउटै माछा छैन ल। माछै भेट्दैन ल। दुःख र हैरान मात्रै भयो, एउटै माछा छैन त हो।
आन्टी।
हजुर भाइ।
स्याम्पू दिन्न।
कतिको भाइ?
20 रुपियाँको दिन्न।
साँच्ची भाइ, तिमी र विजय साथी होइन?
हो त आन्टी।
विजयले आत्महत्या गरेको कि अरूले मारेको बाबु?
विजयलाई कसैले मारे होइन आन्टी, कुरा यस्तो छ।
फ्री फायर खेल्दा खेल्दै मेरो त मोबाइलै ह्याङ भएछ यार।
तेरो त मोबाइल मात्रै ह्याङ भएछ, मेरो त दिमागै ह्याङ भइसक्यो यार।
कसरी ह्याङ भयो तेरो दिमाग?
कस्टम खेल्दा खेल्दा मेरो त कहिले बत्ती गइदिन्छ, कहिले नेट गइदिन्छ, त्यही भएर मेरो त दिमागै ह्याङ भइसक्यो।
टेन्सन नगर न यार, नेटको त भरै हुँदैन, डाटा लिएर खेल्नु बरु, राम्रो चल्छ।
पैसा हुनु पर्ने डाटा तान्नलाई।
पैसा चाहिँ गर्लफ्रेन्डलाई रिचार्ज हालिदिन्छ होला।
गर्लफ्रेन्डलाई रिचार्ज हाल्दैन भने त बिच्किहाल्छ।
के बिच्किला, तेरो गर्लफ्रेन्ड अनियल हो र?
अनियल चाहिँ होइन, मेरो गर्लफ्रेन्ड अलिक कडै छ यार।
तेरो गर्लफ्रेन्ड त खुकुरी र म त कडा रहेछ यार।
खुकुरी रम त के हो र यार, गाँजा जस्तो फन फन घुमाइन्छ।
भनेपछि त तेरो लाइफ त चिल रहेछ यार।
के को चिल र हुचिल नि, मेरो लाइफ त काका कुल्ली जस्तो छ यार।
के के भन्छ के के, तेरो त केही कुरै बुझ्न सकिनँ यार। कुन यार? हेलो।
हेलो, विजयजी बोल्नुभएको हो?
हो, मैले त हजुरलाई चिन्न नि।
म डाक्टर शिव श्रेष्ठ बोल्दैछु।
ए डाक्टर साहब नमस्ते।
नमस्कार विजयजी, सुन्नुहोस् न, हजुरको एउटा नराम्रो खबर पो छ त हौ।
कस्तो नराम्रो खबर डाक्टर साहब?
यसरी नआत्तिनुहोस्। हेर्नुहोस्, यो रोग भनेको अहिलेको समयमा सबैलाई लागिराख्ने रोग हो।
कस्तो रोग हो डाक्टर साहब? मैले त केही कुरो बुझिनँ नि।
हजुरको PCR test गर्दा हजुरलाई कोरोना पोजिटिभ देखिएको छ।
ओइ विजय के भयो? ओइ विजय के भयो भने?
तर हजुर बिल्कुलै केही चिन्ता नगर्नुहोस्, आत्मबल दह्रो गर्नुहोस्। हेर्नुहोस्, यसरी चिन्ता गर्नु हुँदैन। होम क्वारेन्टाइन बसेपछि सब ठिक हुन्छ।
ओ विजय के भयो भन्न, ओइ भन। ओ विजय बोल्न, ओइ के भयो के भयो भन्न भन।
हेलो हेलो हेलो,
डाक्टर साहब भनेपछि म बाँच्दिनँ?
कोरोना लाग्यो भन्दैमा मान्छे मरिहाल्दैन के? यसरी हरेस नखानुहोस्, आफूले आफूलाई सम्हाल्नुहोस्, सुरक्षित तरिकाले बस्नुहोस्, केही समयमा ठिक भइहाल्छ नि। यसरी रोगसँग लड्ने क्षमता नै तपाईँले फाल्नुभयो भने त ज्यान हलक्क हुन्छ।
के सोच्नै सकिरहेको छैन डाक्टर साहब, म त मर्छु होला हौ।
विजयजी, तपाईँलाई मात्रै कोरोना लागेको होइन नि, अहिले सारा देशभर कोरोना लागेको छ मानिसहरूलाई। मानिसहरू सन्चो पनि भएका छन् नि। कोरोना लाग्यो भन्दैमा मान्छेहरूको ज्यानै जान्छ भन्ने त्यो सोच गलत हो के, ठिक हुन्छ।
डाक्टर साहब कोरोना लगाएर तर्पी तर्पी मर्नुभन्दा त म त आत्महत्या गरेर मरिदिन्छु।
विजयजी, तपाईँले गलत निर्णय रोज्नु हुँदैछ। हेर्नुहोस्, यस्तो नगर्नुहोस्। विजयजी, हेलो हेलो हेलो।
खास कुरा के हो?
ओ म बाँच्न चाहन्न, ओ म मर्छु। म मर्छु, छोड मलाई, म मर्छु, छोड, छोड, म मर्छु, छोड।
विजय विजय कोरोना लाग्यो। विजय बाउलाई
म बाउलाई, म पागल भइसकेँ,
कोरोना लाग्यो भन्नेमा आदेशमा नआइज यार।
म के सोच्न सकिरहेको छैन यार,
आफूलाई आफूले सम्हाल विजय।
कसरी सम्हाल्नु यार, अब म मर्दैछु।
कोरोना लाग्यो भनेर आत्तिनु हुँदैन यार, जाउँ घर गएर नियम पालना गर्नुपर्छ, जाउँ। कुरा यही हो।
बिचरा कोरोना लाग्यो भन्दैमा त्यसरी आत्महत्या गरिहाल्नु त हुँदैन थियो।
त्यही त आन्टी, स्याम्पू दिनु।
विश्वभर फैलिएको कोभिड-19 कोरोना भाइरसको कारणले धेरै मानिसहरूको ज्यान गएको छ, धेरै मानिसहरू सङ्क्रमित अवस्थामा छन्। त्यसकारण कोरोना भाइरसबाट बच्नको लागि दैनिक रूपमा मास्कको प्रयोग गरौँ, सेनिटाइजरको प्रयोग गरौँ, भिडभाडमा नजाउँ, दूरी कायम गरौँ। स्वास्थ्य नै ठुलो धन हो। कोरोना भाइरस लाग्यो भन्दैमा मानिसहरूले आत्मबल हरेस खाएर चाहिँ आत्महत्या गर्ने र साथै डिप्रेसनमा पर्ने अवस्था धेरै छन्। त्यसकारण कोरोना लाग्यो भन्दैमा मानिसहरू त्यसरी नआत्तिनुहोस्। अहिले विभिन्न खोपहरू, डोजहरू आएको छ, त्यसको प्रयोग गरौँ र साथै कोरोना भाइरसलाई चाहिँ खेलाची नगरौँ। स्वास्थ्य नै ठुलो धन हो, स्वास्थ्य नै रहे ज्यान रहन्छ, जिन्दगी बन्छ। केही तपाईँहरूलाई त्यस्तो रुगा लागेमा, ज्वरो आएमा, केही शङ्का लागेमा नजिकै रहेको स्वास्थ्य चौकी र अस्पतालमा गएर तपाईँहरूले चेकअप गराउन सक्नुहुन्छ र आफ्नो ज्यान रहे नै होइन, स्वास्थ्य रहे नै जिन्दगी रहन्छ।